मितेरी पुलको हाम्रो मेन स्ट्रक्चर भनौँ न, यो फ्रेम चाहिँ तयारी हुँदैछ है। यसरी यस्तो तरिकाले यसरी गरेर यहाँबाट यस्तो गरेर यसरी आर्क बनाएको छ, मेहनत गरेर बनाएको छ यो हरेक कुरो गरेर यसरी यस्तो बेसबाट यसरी एकछिन ल यस्तो छ। यहाँबाट चाहिँ यो जुन 39 फिटको यसरी बनाएको छ। यसरी यहाँ अहिले म माथि चढ्दैछु यसरी माथिमा यसरी त्यो तरिकाले गर्दैछ यो आर्क। यो माथि चाहिँ 4 फुटको प्लेट बस्दैछ। यसरी प्लेट बस्छ र तिनवटा फ्रेमले बनिएको छ यहाँ। यो चाहिँ यहाँ यस्तो छ भने यसको चाहिँ ओहो अड्क्यो त हौ। यो ठ्याक्क यो एङ्गल तल माथि, तल हुन्छ माथि हुन्छ। यहाँ माथि चाहिँ पाता सिट हाम्रो कति एमएमको हुन्छ यो? 3 एमएमको हाम्रो सिट चाहिँ यो माथि बस्छ। यो सपोर्ट हो। यो प्रत्येक यो जुन जोइन्ट छ यो त्यसबाट राखेर त्यो माथि सिट हुन्छ। यसरी यो सिट चाहिँ माथि यसरी यसरी भएर जान्छ। यो भाग चाहिँ भित्र बेसमा यो भित्र अन्डरग्राउन्ड हुन्छ। यिनीहरू चाहिँ अन्डरग्राउन्ड हुने हो। यो साइडबाट यिनीहरू चाहिँ जमिनमा हुने यसरी गरेर अब तयार हुन्छ। 3-4 दिनभित्रमा हामी यसलाई कम्प्लिट गरेर हामी यसलाई जाम गर्छौँ। यस्तो छ यहाँको। ल मितेरी पुलको 2114, 2115, 2116 वाला पुलको काम यसरी धमाधम हुँदैछ। आदरणीय दर्शकहरू, हाम्रो मितेरी पुलको अहिले फ्रेम चाहिँ यसरी बनिँदैछ। 2-3 दिन अगाडिको र अहिलेको यो फरक यस्तो छ। यसरी हामीले यहाँनिर टिकोमा चाहिँ यसलाई अब लिफ्टिङ गरेर गाडीबाट लाएर माथि फिक्स गर्नेछौँ। हामी चाँडै नै यसलाई फिक्स गर्नेछौँ र थुप्रै दाताहरूले के भयो कसो भनेर भनिराख्नु छ। विशेष गरी सुवर्ण दाई ले त्यसो भन्नुहुन्छ र देव दाई, पुनेन्द्र दाईहरूले यो क्युरोसिटी छ उहाँहरूलाई कसो भयो के भयो भनेर, किनभने उहाँहरू यसको नेतृत्व गरेर फन्ड राइजिङ गर्नुभएको हुनाले उहाँहरूलाई यो म जानकारी गराउँदैछु। अब केही दिनभित्र नै यसलाई यो फ्रेम तयार हुँदैछ। फ्रेम तयार भएपछि त्यहाँ फिक्स गरेर हामी यसलाई यो माथि सिट लगाउनेछौँ र यो जानकारी गराएँ तपाईँहरूलाई। अब म सिधै माथि श्रम संस्कृति पार्कको मितेरी पुलमा गएर उहाँको स्थिति गरेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। र बिहानको समय अहिले म यहाँ यो वर्कसपमा आएर मैले योहरू जानकारी गराउँदैछु है। आदरणीय दर्शकहरू, हाम्रो मितेरी पुलको काम अहिले केही समयको लागि स्थगित भएको थियो। अहिले अब सुरु हुन लागेको छ। केही दिनभित्रमा हामीले यहाँ फ्रेम राख्दैछौँ। फ्रेम लगभग लगभग तयारी भइसकेको छ। यो फ्रेम चाहिँ ठ्याक्क यहाँनिर मैले ठ्याक्क यहाँभित्र दुईवटा तिनवटा फ्रेम चाहिँ यहाँ ठ्याक ठ्याक अट्छ। यो बिचकोलाई चाहिँ यो यहाँनिरबाट तिनवटा फ्रेम सिधै पर जान्छ र पर टी भएर बस्छ। पर चाहिँ टीमा ठ्याक्क बस्ने छ यो। र त्यहाँभन्दा पर सिधै फेरि अर्को पल्लोपट्टि सानो टी बसेर त्यसमा हामीले जोइन गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँ बिचको टी चाहिँ यो आइबिममा हामी कनेक्ट गर्दैछौँ, यहाँ पुरै फिक्स गर्दैछौँ। र यो जमिनको लेभलभन्दा केही फिट माथि राख्दैछौँ, किनकि यहाँ यो ड्रेन भएको कारणले गर्दाखेरि त्यो हामीले गर्दैछौँ। र यहाँ पनि थुप्रै कामहरू छ, यसलाई पनि हामी गर्दैछौँ। र यहाँ हामीले ज्याकरन्डा रोपेका छौँ यहाँनिर। दर्शक महानुभावहरू, यो ज्याकरन्डा हामीले तिनवटा यहाँनिर रोपेका छौँ। हाम्रो रामबहादुर फागु र विष्णु दिदीले यहाँनिर लहरै यहाँ रोपिदिनु भएको छ। अब यो बढेपछि हामी यो गमला चाहिँ हामी सायद यहाँबाट रिमुभ गरेर अरू ठाउँमा लानेछौँ। यसरी यहाँको कामहरू भइरहेको छ। र यो ब्रिज लगभग लगभग हामीले असार 8 गते सम्पन्न गर्ने लक्ष्य लिएर काम गरिरहेका छौँ। त्यसको लागि द्रुत गतिमा भइरहेको छ र पारीबाट पनि कामहरू प्रशस्त भइरहेछ। र यो कामको लागि निकै सकस भइरहेछ हामीलाई। निकै प्राविधिक कामहरू भएको कारणले गर्दाखेरि सबै प्राविधिक कामहरू नै छ। श्रमदानबाट थोरै हुने हुनाले निकै गाह्रो छ। र यतापट्टि पनि यो दुईवटा ब्लकमा हामीले तिनवटा ज्याकरन्डा रोपेका छौँ र यो यसरी लाइन परेसम्म र यो माथिसम्म हामी ज्याकरन्डै पुरै रोप्नेछौँ र पछि अरू नचाहिने प्लान्टलाई हामी रिमुभ गर्छौँ। र अहिले भने चाहिँ यथावत राखेका छौँ किनकि ग्रिनेरीको लागि। र यसरी एसडिएस रक गार्डनको पनि अन्तिम चरणमा काम भइरहेको छ। सायद डेडलाइनभित्रै सकिन्छ भन्ने मलाई आशा लागेको छ। यसरी धरान देखिरहेको छु मलाई, ब्युटिफुल। र अहिले केही दिन पानी परेको कारणले गर्दाखेरि यस क्षेत्रमा निकै ग्रिनरी भएको छ। ल, पानी प्रशस्त खोलामा नभए पनि अलिअलि झार झुर्र परेको पानीले निकै ग्रिन भएको छ। र समयअनुसार हरेक बोट बिरुवा झारहरूले आफ्नो एउटा काम कर्तव्य पुरा गरिसकेको छ। हिजो सुक्खा भएको ठाउँलाई, उराड ठाउँलाई अहिले हरेक चिज चाहिँ हरियाली भएको छ। यो प्रकृतिको अनुपम सुन्दरता र कार्य हो। आफ्नो समयमा जसरी भए पनि हरियो हुनुपर्ने, जसरी भए पनि फुल्नुपर्ने, जसरी भए पनि फल्नुपर्ने, जुन प्राकृतिक नियम अनुसार सबैले आफ्नो तरिकाले निर्वाह गरिरहेछ। र चैत वैशाखमा सुक्खा हुनुपर्ने यो प्राकृतिक नियमहरू हुन्। त्यसै अनुसार नै, त्यही चक्र अनुसार नै प्रकृतिले हामीलाई साथ दिइरहेछ। र त्यही प्रकृतिलाई हामीले जोगाउनुपर्छ भनेर हामीले धेरै बोट बिरुवाहरू रोपेका छौँ, रोप्दैछौँ, अझै रोप्दैछौँ। मेयर हर्क साम्पाङज्यूको सपनाअनुसार 1 करोड 5 वर्षको कार्यकालभित्रमा 1 करोड बिरुवा रोप्ने जुन योजनाअनुसार हरेक वर्ष हामीले थुप्रै बिरुवाहरू, लाखौँ लाख बिरुवाहरू रोपिसकेका छौँ। लगभग लगभग 45 लाख जति त हामीले रोपिसक्यौँ होला जस्तो लाग्छ, अझ त्योभन्दा माथि पनि हुनसक्छ। र आफै नर्सरी राखेर झन् यसपालि त काम गर्दैछौँ। हामीलाई चाहिने मात्राको बिरुवाहरू लगाउँदैछौँ, किनकि अरू ठाउँबाट ल्याउँदाखेरि हामीलाई आवश्यकता अनुसारको नपाएको कारणले गर्दाखेरि हामीले आफ्नै आवश्यकता अनुसार नर्सरी बनाउँदैछौँ। र अब यो पार्कहरूलाई जोड्नका लागि यो मितेरी पुलले पक्कै पनि राम्रो काम गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र 2114, 2115, 2116 वाला फ्रेन्डसिप ब्रिजको लागि आर्थिक सहयोग गरिदिनु हुने तमाम ब्रिटिस गोर्खा आर्मी का सपरिवारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यसै गरी यसमा मुख्य भूमिकाको रूपमा हाम्रो देव हुक्पाचोङमा दाई, सुवर्ण दाई, शशि थापा दिदी, पुण्येन्द्र दाई र क्याप्टेन साहब हाम्रो हुनुहुन्छ पूर्ण साहब, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दाताहरूलाई तपाईँहरूको यो अतुलनीय सहयोग हो यो, तुलना गर्नै सकिँदैन। हरेक धरानको हरेक निर्माणमा तपाईहरुको योगदान छ। धरान बनाउनुमा पनि तपाईहरुको ठुलो योगदान छ। धरान हिजोको जङ्गललाई आज सहरको रूपमा विकास गर्ने तपाईहरुको ठुलो योगदान छ। तपाईहरुको पसिना छ। त्यो पसिनाको कारणले गर्दाखेरि साँच्चै आज धरान नेपालकै एउटा प्रमुख व्यापारिक केन्द्र, एउटा सहर भएर हामीले गर्व गर्न लायकको बनाइदिनु भएको थियो। तर पछिल्लो अवस्थामा विविध कारणले गर्दाखेरि धरान बदनाम भइरहेको थियो र विकासको क्रमहरू घटिरहेको, खण्डहर भइरहेको अवस्थामा अहिले मेयर हर्क साम्पाङज्यूको आगमन पश्चात जुन उत्साह, उमङ्ग र विकासका क्रमहरू बढिरहेको छ। होला भलै बजेटबाट हुने कामहरू कम्ती भएका होलान्, तर श्रमदान र दाताजीहरूको सहयोगबाट हुने कामहरू व्यापक रूपमा भइरहेको छ। त्यसअनुसार नै हामीले श्रम संस्कृति पार्कलाई अब सम्पन्न गरेर हामी अरू क्षेत्रमा फेरि लाग्नेछौँ र सुम्निमा पारुहाङ धरानको पर्यटनको लागि एउटा ठुलो कोसे ढुङ्गा साबित हुनेछ भनेर हामीले त्यसलाई पनि जोडेर अब त्यसमा व्यापक हाम्रो श्रमदान हुनेछ। त्यसलाई हामी चाँडै नै सम्पन्न गरेर धरान नगरको एउटा स्रोतको रूपमा त्यसलाई पनि विकास गर्ने हाम्रो योजना अनुरूप त्यसलाई चाँडै नै हामी सम्पन्न गर्नेछौँ र सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। सहयोगी हातहरूलाई हार्दिक नमन। हरेक दिन सुम्निमा पारुहाङको लागि आर्थिक सहयोगहरू आइरहेछ। त्यसै गरी कोकाहा 2 प्रोजेक्ट पनि सुरु भइरहेको छ र आज सोमबारको दिन व्यापक श्रमदाताहरू अहिले कोका खोलामा पाइप तानिराख्नु भएको छ। भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावलाई र धरानको विकासमा हातेमालो गरिदिनु भएको सम्पूर्ण श्रमदाता दाताजीहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ। र यसरी धरान बन्दैछ। दर्शक महानुभावहरू, धरानलाई बनाउनका लागि आतुर छन् ती श्रमजीवी हातहरू। त्यसै अनुरूप अहिले काम धेरै भइरहेछ। दुईटै गार्डनमा अहिले काम भइरहेछ। त्यो कामको लागि सम्पूर्ण श्रमदाताहरू अहिले आतुर हुनुहुन्छ र यसरी एसडिपी रोज गार्डन एसएनएस चौतारा हामीले सम्पन्न गरेर हस्तान्तरण गरिसकेको अवस्था र चाँडै नै हामीले झाँक्री दहलाई पनि यसरी नै सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्ने तयारी गरिरहेछौँ र मौनता क्षेत्रलाई पनि त्यसरी नै सम्पन्न गरेर हस्तान्तरण गर्ने तयारीमा र श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारलाई पनि हामीले केही काम सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नका लागि हामी तयारी गर्दैछौँ। र एसडिएस रक गार्डन पनि असार 8 गतेको डेट फिक्स भइसकेको कारणले गर्दाखेरि अब नगरलाई थुप्रै स्रोतहरू बढ्ने क्रम जारी छ र धरानको एउटा सम्पत्तिको रूपमा यो विकास हुँदैछ। यसरी हामीले हरेक धरानका हरेक क्षेत्रलाई प्रायोरिटीमा राखेका छौँ। तर यही क्षेत्र चाहिँ किन प्रायोरिटीमा राख्यो भने यो भौगोलिक हिसाबले हरेक हिसाबले यो ठाउँ चाहिँ अति उत्तम भएको कारणले गर्दाखेरि यो ठाउँलाई हामीले अहिले प्राथमिकतामा राखेर काम गरिरहेछौँ। त्यो भएको कारणले गर्दाखेरि अरू ठाउँका मित्रहरूले धैर्य धारण गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। समय लाग्छ, समय पर्खिनुपर्छ। यो ठाउँ पनि हिजो 25-35 वर्ष 50औँ वर्षसम्म यो ठाउँ त यस्तै नै थियो, तर यहाँ कसैको नजर परेको थिएन। अहिले मेयर हर्क साम्पाङको उदय पश्चात यो ठाउँमा जुन सपना देखिएको थियो त्यो सपनाको करिब करिब नजिक नजिक हामी पुगिसकेका छौँ र सपनालाई पुरा गर्नको लागि सम्पूर्ण श्रमदाताजीहरू हरेक श्रमबार र हरेक दिन यहाँ आएर श्रमदान गरिराख्नु भएको छ। त्यसैको यो उपलब्धि हो।
र श्रमदाताजीहरूलाई अझै पनि धेरै काम गर्नु छ, अझै पनि जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यति राम्रो थियो, अहिले आएर यस्तो पुरै पनि ढाक्यो हौ, सुसु आएर। फुलको आँखामा फुलै फुल्छ र काँडाको आँखामा काँडा फुल्छ र। अहिले देखिँदैछ है धरान, त्यो धरान पनि देखिन छोड्यो। आमामा कति धेरै हुस्सु आयो हौ, टुङ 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 टुङ। जेसिबीको काम भइरहेछ। सिक्किमबाट पाहुना आइराख्नु भएको छ। सिक्किमको पाहुना चाहिँ आराधरान जानुभएको छ। त्यो हुस्सुले त फाउन्टेन पनि नदेख्ला जस्तो भइसक्यो। फाउन्टेनको वरिपरि चाहिँ रोजेरो छ, कलर बाई कलर फुलेको छ। वाटर फाउन्टेन चाहिँ यस्तो छ। एक्कासी हुस्सु आयो है, टुङ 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 गरेर। कति छिटो ढाकिहाल्यो हौ हुस्सुले। धरानै देखिन्छ।